माघ 6 गतेका लागि निर्वाचनको मिति तोकिएको दमक उद्योग वाणिज्य संघमा शुक्रबार उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। पदाधिकारी सहित 24 पदका लागि 42 जनाको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। समिति संयोजक लीला गुरागाईका अनुसार अध्यक्ष पदमा देवी प्रसाद गुरागाई अर्थात् गोपाल र विमल खतिवड़ाले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा राजु खड्का र राजन दंगाल, प्रथम उपाध्यक्षमा राजकुमार योङ्गा र भरत चौलागाई, द्वितीय उपाध्यक्षमा ज्ञाननाथ पौडेल, लक्की सिटौला र रमेश लुइटेल, साथै तृतीय उपाध्यक्षमा रुबल अधिकारी र असीम राईले मनोनयन दर्ता गराउनु भएको छ। यसैगरी महिला उपाध्यक्षमा सुषमा निरौला केसी र लोकमाया ढुङ्गाना अर्थात् सजु बुढाथोकीको मनोनयन भएको गुरागाईले जानकारी दिनुभयो। यसैगरी खुल्ला कार्य समिति सदस्यमा हेमसागर अधिकारी, जयप्रसाद विमली, मेघनाथ फुयल, मोहन शिवाकोटी, कमल कटवाल, टिकाराम खतिवड़ा, सुभाषचन्द्र गर्तौला, तुलसीराम तिमसिना, कृष्णराज दाहाल, मोहन मगर, उमेश गजमेर, डम्मर बहादुर खड्का, लोकनाथ सापकोटा, कृष्णप्रसाद अधिकारी र चिरन नेउपानेले मनोनयन दर्ता गराउनु भएको छ।
अब म निस्किन्छु त, त्यहाँ हेर्दा भइगयो, माग्दा भइगयो नि हौ धानमा बनाउला नि।
कार्य समिति सदस्यकै वस्तुगततर्फ 8 जना उम्मेद्वारले मनोनयन दर्ता गराउनु भएको छ, जसमा अञ्जना ताम्राकार, विवेक श्रेष्ठ, भेनस श्रेष्ठ, तिलबहादुर डाँगे, सञ्जीव बराल, प्रकाश नेपाल, रिङकुमार आचार्य र दीपक प्रसाद गौतम रहनु भएको छ। यस्तै महिला सदस्यहरूमा गङ्गादेवी अधिकारी, सङ्गीता तुम्बापो र कविता अधिकारी रहनु भएको छ। यता लेखा समिति संयोजकमा नेत्रप्रसाद चौलागाई र मुकुन्द आचार्यले उम्मेदवारी दिनुभएको छ भने दुई सदस्यहरूमा पदम बहादुर राउत र सदानन्द घिमिरे रहनुभएको छ। दुईजना मात्रै आवश्यक लेखा समिति सदस्यको पदमा भने दुईजनाको मात्रै उम्मेदवारी परेकाले उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको छ। अहिलेका वर्तमान वरिष्ठ उपाध्यक्ष देवीप्रसाद गुरागाई अर्थात् गोपालले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। सङ्घमा निरन्तर कार्य समिति सदस्यदेखि वरिष्ठ उपाध्यक्षसम्मको अनुभव गरेकोले यसपटक आफू अध्यक्षको उम्मेद्वार बनेको बताउनुभयो। यसअघिका हरेक पटकको निर्वाचनमा उहाँ नेकपा एमाले र त्यसको सङ्गठनले गरेको सिफारिसमा निर्वाचन जित्दै आउनुभएको थियो। तर यो पटक भने उहाँले आफू आबद्ध रहेको पार्टी र सङ्गठन परित्याग गरेर नेपाली काङ्ग्रेस प्रवेश गर्नुभयो। आफूले सङ्घर्ष गरेको पार्टी र सङ्गठनले अन्तिममा आएर अरू कसैको नाममा अध्यक्ष पदको नाम सिफारिस गर्ने भएपछि क्षमता भएका व्यक्तिहरूले त्यहाँ अवसर नपाउने रहेछन् भनेर अर्को पार्टी प्रवेश गरेको उहाँले प्रश्न पार्नु भएको छ।
अब म निस्किन्छु त, त्यहाँ हेर्दा भइगयो, माग्दा भइगयो नि हौ धानमा बनाउला नि। म त तपाईँलाई देखिरहन्छु नि।
आफू निरन्तर दमकका व्यवसायको हितमा काम गरिरहेकोले यो पटक आफूले अध्यक्षमा जित हासिल गर्ने दावी गर्नुभयो।
कुनै पार्टीमा बसेर, कुनै सङ्गठनमा बसेर काम गरिन्छ भने त्यो काम गरेको फलहरू त्यो ठाउँ पाइएन भने बाध्य हुँदो रहेछ। फल खाने बेलामा अर्कैले कसैले आक्रमण गर्छ, अर्कोले खान्छ भने त्यो कुरालाई रोक्नको लागि म अन्य साथीहरूको सहयोगमा म उद्योग वाणिज्य सङ्घको अध्यक्षको लागि मलाई अन्य सङ्घ सङ्गठनले अन्य पार्टीहरूको समर्थनमा म उम्मेदवारी रहेको छ। पक्कै पनि मेरो जित सुनिश्चित छ, किनभने म स्वतन्त्र रूपमा उठिरहँदा आम व्यवसायीहरूको साझा समस्याहरूका कुराहरूलाई उजागर गरिरहँदाखेरि पनि मेरो जित सुनिश्चित थियो। अन्य सङ्घ सङ्गठनहरू, आम नगरवासीहरू, आम उद्यमी व्यवसायीहरू हर्षित छन्।
यता अघिल्लो पटक पनि अध्यक्ष पदमा उपविजेता बन्नुभएका विमल खतिवड़ा यो पटक पनि अध्यक्षको उम्मेद्वार बन्नुभएको छ। उहाँले व्यवसायको अहिलेको वर्तमान समस्या समाधान गर्न दमकमा आर्थिक चलायमान गराउनका लागि आफूले अध्यक्ष पदको उम्मेदवारी दिएको बताउनुभयो। यसअघि आफू सङ्घको वरिष्ठ उपाध्यक्ष भएको बेला सुरुवात गरिएको व्यवसायी हित कोष जस्ता व्यवसायमुखी कार्यक्रम बनाएर व्यवसायको सहयोगी बन्न आफू उम्मेद्वार बनेको प्रतिक्रिया दिनुभएको छ।
नमस्कार, म विमल खतिवडा, जनता ट्रेडर्सको प्रोपाइटर, दमक 6 निवासी। म आज दमक उद्योग वाणिज्य अध्यक्षको मनोनयन दर्ता गरेको छु। मेरो उम्मेदवारी किन भन्ने कुरा अहिले बजारमा पनि आइरहेको छ। मेरो उम्मेदवारी विगत दुई कार्यकाल म दमक उद्योग वाणिज्य सङ्घको कार्य समितिमा रहिसकेको र एकचोटि वरिष्ठ उपाध्यक्ष भइसकेको व्यक्ति। मेरै कार्यकालमा मैले नै परिकल्पना गरेर ल्याएको व्यवसायी हितकोष, जो आज दमक उद्योग वाणिज्य सङ्घको गहनाको रूपमा छ र देशभरि नै यसको चर्चा छ। त्यस पश्चातको कार्यकालमा हामीले उठाएका गतिविधिहरू शून्य रहे, अगाडि बढ्न सकेनन्। यी कुराहरूलाई निरन्तरता दिन र आजको यो विषम परिस्थितिमा यो भोट हाल्नका लागि आउँदै गरेको निर्वाचनमा व्यवसायीहरू मतदान गर्न पनि निस्किन नसक्ने परिस्थिति जुन सिर्जना भएको छ, यो आर्थिक मन्दी विभिन्न कारणले गर्दा यी सबै कुराको एकमुष्ट सम्बोधन गर्दै व्यवसायीको नेता म हुँ, तपाईँहरूको कष्ट दुःखमा म अगाडि बढेर आउँछु र परेको बेला म तपाईँहरूको साथमा छु भन्ने कुरा उद्योग वाणिज्य सङ्घको तर्फबाट अनुभूति दिलाउनलाई मेरो उम्मेदवारी रहेको कुरा जानकारी गराउन चाहन्छु। अन्य थप कुराहरू मसँग भएका योजना, हाम्रो टिमले ल्याउने कुराहरू, हामीले विगत गरेर अहिले स्थगन भएका कार्यक्रमहरूको बारेमा विस्तृत खाकासहित हामी केही दिनमा सार्वजनिक गर्ने कुरा प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसँग अमूल्य मतको लागि अनुरोध गर्दछु। नमस्कार।
शुक्रबार मनोनयन दर्ता गराएकाहरूले आगामी 2 गते अर्थात् माघ 2 गते आइतबारसम्ममा नाम फिर्ता लिन पाउने गरेको निर्वाचन कार्यतालिका बनाइएको छ। सङ्घले माघ 6 गतेका लागि निर्वाचनको मिति तोकेको छ। दमक उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई पालिका पछिको दोस्रो दर्जाको निर्वाचनको रूपमा हेरिने भएकोले पनि यसमा आम दमकवासीको चासो बढ्ने गर्दछ।